साथीहरू, फेरि पनि तपाईहरुको लागि भनेर चाहिँ इपिएस टपिक इक्जाममा सोध्न सक्ने सम्भावित केही चित्रहरू चाहिँ लिएर आएको छु। र योभन्दा अगाडिको भिडियोमा पनि मैले च्याप्टर 50 बाट सोध्न सक्ने सम्भावित केही चित्रहरू चाहिँ राखेको थिएँ र त्यो भिडियो चाहिँ धेरै लामो हुन्छ भनेर चाहिँ मैले थोरै मात्रामा चाहिँ राखेको थिएँ र जुन बाँकी थिए ती बाँकी चाहिँ आजको यस भिडियोमा चाहिँ राख्नेछु। एकदमै भिडियो इम्पोर्टेन्ट हुनेवाला छ। भिडियोलाई टच गरिसक्नु भएको छ भने अन्तिमसम्म हेर्नुहोला र यहाँनिर जुन मिनिङहरू रहेका छन् टिपोट गरेर राख्नुहोला र यी चित्रहरू रहेका छन् एकदमै धेरै सोधिएको हुन्छ, चित्रहरूलाई पनि ख्याल गरेर तपाईहरुले चाहिँ बुझ्नुहोला। मैले चाहिँ सजिलैसँग पनि बुझाइदिनेछु तपाईहरुलाई। र साथीहरू, यही भिडियो मार्फत मैले एउटा कुरा भन्न गएँ तपाईहरुलाई चाहिँ, मैले भर्खरै मात्र अर्को नयाँ च्यानल चाहिँ क्रिएट गरेको छु र यो च्यानलमा सबैजना साथीहरूलाई चाहिँ धेरै सपोर्ट गरिदिनु भएको छ र सबैजना यो च्यानलमा जुन जुन साथीहरू हुनुहुन्छ सबैजनाले अर्को च्यानलमा पनि गएर सपोर्ट गरिदिनुहुन्छ भन्ने चाहिँ पूर्ण आश गरेको छु। र त्यो च्यानलको मैले लिङ्क यस भिडियोको मुनि डिस्क्रिप्सन बक्समा पनि राखिदिनेछु र तपाईहरुले चाहिँ अगाडि स्क्रिनमा पनि सजिलैसँग देख्नुभएको छ। प्लिज एकचोटि सबैजनाले गएर भिजिट गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला। मेरो च्यानलको नाम रहेको छ फुटकिरी अपडेट है त। यो चाहिँ खेलकुदको अपडेट दिनको लागि चाहिँ मैले निर्माण गरेको च्यानल हो। यदि तपाईहरुले चाहिँ मनपर्छ भने गएर सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला। यति भन्न गएँ मैले चाहिँ र आजको भिडियो सुरु गर्छु। साथीहरू, सबैजनाले भिडियो टच गरिसक्नु भएको छ भने कपी र कलम पनि साथमा राख्नुहोला र यी मिनिङहरू टिपोट गरेर राख्नुहोला। एकदमै इम्पोर्टेन्ट मिनिङहरू रहेका छन्, तपाईहरुले चाहिँ जान्नै पर्ने मिनिङहरू हुन्। र सुरुमा तपाईहरुलाई चाहिँ मैले मिनिङ सिकाउँछु, त्यस पछाडि चाहिँ माथिको चित्रको बारेमा चाहिँ कुरा गरौँला। सुरुमा हेर्नुहोस् है, यहाँनिर खनगाङ्गुल छेङ्गिदा भनेको छ, स्वास्थ्यको चाहिँ ख्याल गर्नु है। खनगाङ्गुल छेङ्गिदा भनेको चाहिँ स्वास्थ्यको चाहिँ ख्याल गर्नु। खनगाङ भनेको चाहिँ स्वास्थ्य र छेङ्गिदा भनेको चाहिँ ख्याल गर्नु अर्थात् तयारी गर्नु भन्ने चाहिँ अर्थ लाग्छ है। अब स्वास्थ्य बिग्रिन नदिनुको लागि चाहिँ हामीले चाहिँ स्वास्थ्यको लागि चाहिँ के के ख्याल गर्नुपर्छ त्यस्तो भन्न खोजेको है छेङ्गिदा भनेको। र कुनै पनि सामानहरूलाई चाहिँ तयारी गर्नु भनेर चाहिँ भन्नुपर्दाखेरि चाहिँ छेङ्गिदाको प्रयोग गरिन्छ। जस्तै बारीमा चाहिँ कुनै ठाउँमा आलुहरू गन्जीहरू खन्नु पर्यो भने चाहिँ त्यहाँनिर चाहिँ तपाईहरुले चाहिँ कुटोहरू कोदालीहरू लगेर जानुहुन्छ। त्यस्तो ठाउँमा चाहिँ कुटो कोदालीहरू चाहिँ तयारी गर्नुहोस् भनेर चाहिँ भन्नुपर्दाखेरि चाहिँ छेङ्गिदाको प्रयोग गरिन्छ। तपाईहरुले चाहिँ यो च्याप्टर पढ्दाखेरि पनि थाहा पाउनुहुनेछ सजिलैसँग। र चित्रमा हेर्नुहोस्, यहाँनिर सजिलैसँग तपाईहरुलाई चाहिँ देखाइदिएको छ। अब स्वस्थ हुनको लागि चाहिँ हामीले के के कुरामा चाहिँ ख्याल गर्नुपर्छ भन्ने कुरा चाहिँ देखाएको छ। यहाँनिर चाहिँ दौडिरहेको छ है, व्यायाम गरिरहेको छ र यहाँनिर चाहिँ सागसब्जीहरू देखाएको छ है। यस्तो चिजहरू चाहिँ खानुपर्छ भनेर चाहिँ त्यहाँनिर चाहिँ देखाएको छ, फलफुलहरू सागसब्जीहरू है। स्वास्थ्य राम्रो हुनका लागि चाहिँ त्यहाँनिर चाहिँ गर्नुपर्ने कुराहरू चाहिँ माथि देखाएको छ र यहाँनिर चाहिँ मान्छे यहाँनिर पनि देखाएको छ, एकदम फुर्तिलो रहेको छ। अब यस्तो देखाएको छ भने सजिलैसँग तपाईहरुले चाहिँ बुझ्नुपर्ने हुन्छ। यसले चाहिँ खनगाङ्गुल छेङ्गिदा स्वास्थ्यको चाहिँ ख्याल राख्नु भन्ने चाहिँ अर्थ दिएको छ भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ र सजिलैसँग तपाईहरुले चाहिँ एन्सर लगाउनु पर्यो है त। बुझिसक्नु भएको छ तपाईहरुले चाहिँ मिनिङ जान्नुभएको छ भने खासै गाह्रो छैन, चित्र सजिलैसँग बुझ्न सक्नुहुनेछ। र म अर्कोमा जान्छु र त्यस्तै म यहाँनिर अर्कोमा आइसकेको छु। अब अगाडि जुन स्वास्थ्यको ख्याल गर्नु थियो भने चाहिँ यहाँनिर चाहिँ स्वास्थ्य बिग्रिनु भन्ने चाहिँ अर्थ दिएको छ, ठ्याक्कै उल्टो रहेको छ है। अब यहाँनिर हेर्नुहोस्, खनगाङ्गुल हेछिदा भनेको छ। हेछिदा भनेको चाहिँ बिग्रनु भन्ने हुन्छ है, स्वास्थ्यहरू बिग्रनु भन्ने चाहिँ अर्थ लाग्छ। हेछिदा भनेको चाहिँ खनगाङ भनेको चाहिँ स्वास्थ्य, खनगाङ्गुल हेछिदा भनेको चाहिँ स्वास्थ्य बिग्रनु है। अब देख्न सक्नुहुन्छ एकदम यहाँनिर चाहिँ चुरोटहरू खाइरहेको छ है, रक्सीहरू यहाँनिर चाहिँ अगाडि बसालेको छ। अब यस्तो देखाएको छ भने सजिलैसँग तपाईहरुले चाहिँ एन्सर लगाउनु पर्ने हुन्छ, खनगाङ्गुल हेछिदा स्वास्थ्य बिग्रनु है। अब रक्सीहरू चुरोटहरू खायो भने स्वास्थ्यहरू बिग्रिन्छ भन्ने चाहिँ त्यहाँनिर चाहिँ सङ्केत गर्न खोजेको छ चित्रले। यस्तो दियो भने सजिलैसँग तपाईहरुले चाहिँ बुझ्नु पर्यो, बुझी पनि सक्नुभएको छ होला। म अर्कोमा जान्छु। अब त्यस्तै यहाँनिर अर्को रहेको छ, सजिलैसँग तपाईहरुले चाहिँ चित्रमा पनि देखिसक्नु भएको छ। अब यहाँनिर सुरुमा मिनिङ हेर्नुहोस् है, तल लामो मिनिङ रहेको छ। तपाईहरुलाई चाहिँ मैले एक एकवटा शब्द पनि भनिदिन्छु। फ्योजुन भनेको छ है, फ्योजुन भनेको चाहिँ सामान्य। अब छेचुङ भनेको चाहिँ तौल है, छेचुङ भनेको चाहिँ तौल र इउजी हादा भनेको चाहिँ कायम गर्नु। तल लेखिदिएको छ, तर तपाईहरुलाई चाहिँ यो लामोमा कण्ठ गर्न अलिक गाह्रो पर्न सक्छ। तपाईहरुले चाहिँ एक एक गरेर शब्दहरू कण्ठ गर्नुभयो भने राम्रो हुन्छ। र तपाईहरुलाई चाहिँ इक्जाममा कहिले यस्तो एक एकवटा शब्द पनि त्यहाँनिर चाहिँ क्वेसनहरूमा युज भएको हुन्छ, त्यस्तोमा पनि तपाईहरुलाई चाहिँ एकदम हेल्प मिल्छ। त्यही भएको कारणले चाहिँ एक एकवटा शब्द जान्नुभयो भने पनि राम्रो हुन्छ है त। अब फ्योजुन छेचुङो इउजी हादा भनेको छ सामान्य तौल कायम गर्नु है, सामान्य तौल कायम गर्नु। अब यहाँनिर देख्न सक्नुहुन्छ चित्रमा सजिलैसँग त्यहाँनिर तौलिरहेको छ है, सजिलैसँग तपाईहरुले चाहिँ देखिसक्नु भएको छ। अब त्यहाँनिर चाहिँ तौलिरहेको चित्र देखाएको छ भने सजिलैसँग तपाईहरुले चाहिँ एन्सर लगाउनु पर्ने हुन्छ, फ्योजुन छेचुङुल युजी हादा है त। बुझिसक्नु भएको छ। तपाईँ यहाँनिर अर्कोमा आइसकेको छु, तपाईहरुले सजिलैसँग देखिसक्नु भएको छ। सुरुमा मिनिङ हेर्नुहोस् तल रहेको छ, अनि त्यस पछाडि चाहिँ माथिको कुरा गरौँला। सुरुमा यहाँनिर हेर्नुहोस् युसान्सो भनेको चाहिँ, युसान्सो भनेको चाहिँ एरोबिक भनेको छ र अब उन्दोङुल हादा भनेको चाहिँ व्यायाम गर्नु है। उन्दोङ हादा अर्थात् उन्दोङुल हादा भनेको चाहिँ व्यायाम गर्नु भन्ने चाहिँ अर्थ दिन्छ। बेसिकमा पनि पढिसक्नु भएको छ होला। अब युसान्सो भनेको चाहिँ एरोबिक। अब एरोबिक व्यायाम गर्नु भन्ने चाहिँ कस्तो खालको हो त तपाईहरुले चाहिँ माथि हेर्नुहोस्, चित्रमा सजिलैसँग देखाएको छ र यो चित्र चाहिँ तपाईहरुले चाहिँ देख्नु भएको छ होला, सायद भिडियोहरू अर्थात् टिकटकहरूमा चाहिँ देख्नु भएको छ होला तपाईहरुले चाहिँ, प्रत्यक्ष रूपमा नदेखे पनि यो खासमा चाहिँ जिम हलहरूमा चाहिँ हुन्छ र त्यहाँनिर चाहिँ दौड्नको लागि चाहिँ यो बनाइएको हुन्छ है। अब यहाँनिर देख्न सक्नुहुन्छ यो मान्छे यसरी दौडिरहेको छ। जुन यो मेसिन रहेको छ नि तपाईहरुले चाहिँ यहाँनिर जुन देख्नु भएको छ, यो मेसिन कस्तो मेसिन हो भने मान्छे जति फास्ट दौड्छ त्यति नै मेसिन पनि छिटो दौड्ने हो। र अर्को खालको कस्तो मेसिन हुन्छ भने यो चाहिँ विद्युतबाट पनि जडान गरिएको हुन्छ र यहाँनिर जुन अगाडि देखाएको छ यहाँनिर स्क्रिन हुन्छ। अब त्यहाँनिर तपाईहरुले चाहिँ कति स्पिड राख्न चाहनुहुन्छ त्यति स्पिड राखेर पनि दौड्न सक्नुहुन्छ है। तपाईहरुले चाहिँ जतिको स्पिडमा राख्नुहुन्छ मान्छे पनि त्यतिमा दौड्ने हो। त्यो मेसिन चाहिँ त्यहाँनिर नरोकुन्जेलसम्म रोकिन्न। तर यहाँनिर चाहिँ अर्को खालको एउटा यस्तै खालको मेसिन हुन्छ र त्यो मेसिन भनेको चाहिँ कस्तो हो भने मान्छे दौड्यो भने दौडिन्छ र मान्छे चाहिँ रोक्यो भने चाहिँ रोकिन्छ, त्यस्तो खालको पनि हुन्छ। दुईवटा मेसिन हुन्छ र तपाईहरुले चाहिँ त्यो दुईवटाको बारेमा नजाने नै हुन्छ, केही फरक पर्दैन। र चित्र चिन्नु पर्यो, यसलाई के भन्छ त भनेर चाहिँ चिन्नु पर्यो, यति मात्रै हो। अब यसलाई के भन्ने भयो तपाईहरुले चाहिँ मिनिङ हेरिहाल्नु भयो है त। अब यसलाई चाहिँ युसान्सो उन्दोङुल हादा एरोबिक व्यायाम गर्नु है त। म अर्कोमा जान्छु, बुझिसक्नु भएको छ। अब त्यस्तै म यहाँनिर अर्कोमा आइसकेको छु। एकदम सजिलो सिम्पल मिनिङ रहेको छ, तपाईहरुले सजिलैसँग बुझ्न सक्नुहुनेछ। सुरुमा यहाँनिर मिनिङ हेर्नुहोस्, यहाँनिर भनेको छ सुथुरे छिङुल हादा भनेको छ शरीर तन्काउनु है। सुथुरे छिङुल हादा भनेको चाहिँ शरीर तन्काउनु। अब चित्रमा पनि सजिलैसँग देख्नुभएको छ, यहाँनिर चाहिँ एकदम यसरी शरीरहरू चाहिँ तन्काइरहेको छ है। यस्तो देख्नुभयो भने सजिलैसँग तपाईहरुले चाहिँ एन्सर लगाउन सक्नुहुनेछ र मिनिङहरूलाई चाहिँ टिपोट गरिहाल्नुलाई एकदमै इम्पोर्टेन्ट मिनिङहरू रहेका छन्। र योभन्दा पछाडि मैले चाहिँ अब च्याप्टर 50 देखि माथितिरको खासै तपाईहरुलाई चाहिँ चित्रमा त्यसरी सोधिएको हुँदैन र च्याप्टर 50 देखि माथि एउटा च्याप्टर छ तपाईहरुलाई चाहिँ धेरैभन्दा धेरै सोध्ने भनेको त्यो च्याप्टरको मिनिङहरू चाहिँ मैले राख्नेछु। र त्योभन्दा पछाडि चाहिँ तपाईहरुलाई चाहिँ च्याप्टर 6 देखि नै च्याप्टर 60 सम्म तपाईहरुले चाहिँ जुन मिनिङहरू कण्ठ गर्नुपर्ने हुन्छ ती मिनिङहरूमा पनि इम्पोर्टेन्ट इम्पोर्टेन्ट मिनिङहरू कुन कुन हुन्छन् त च्याप्टरमा, जस्तै अब 50 च्याप्टरमा कुन कुन इम्पोर्टेन्ट मिनिङ रहेका छन् त ती मिनिङहरू चाहिँ मैले राख्नेछु। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर राख्नुहोला र यो भिडियोलाई लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नुहोला। अर्कोमा जान्छु म। अब त्यस्तै यहाँनिर अर्को रहेको छ, सजिलैसँग तपाईहरुले चाहिँ देखिसक्नु भएको छ। सुरुमा मिनिङ हेर्नुहोस्, यहाँनिर भनेको छ खोलगोरु सबछुई हादा भनेको छ है। यो सबछुई हादा भनेको चाहिँ भोजन गर्नु भन्ने अर्थ लाग्छ है। यहाँनिर चाहिँ उपभोग भनेको छ, एउटै हो अर्थ, तर तपाईहरुले चाहिँ भोजन गर्नु भन्ने चाहिँ सम्झिनु भयो भने सजिलो हुन्छ। खोलगोरु भनेको चाहिँ सन्तुलित भन्ने अर्थ बुझ्नु होला तपाईहरुले चाहिँ, सबै बराबर भनेको छ, त्यो भनेको पनि एउटै हो, तर तपाईहरुले चाहिँ खोलगोरु सबछुई हादा भनेको चाहिँ सन्तुलित भोजन गर्नु भनेर चाहिँ बुझ्नु होला है। सबै बराबर उपभोग गर्नु भनेर भन्नुभन्दा पनि तपाईहरुले चाहिँ सन्तुलित भोजन गर्नु भनेर चाहिँ कण्ठ गर्नुभयो भने सजिलो हुन्छ है। खोलगोरु सबछुई हादा भनेको चाहिँ सन्तुलित भोजन गर्नु भन्ने चाहिँ यो मिनिङ सम्झिनु होला, एकदम सजिलो हुन्छ। अब देख्न सक्नुहुन्छ माथि चित्रमा पनि तपाईहरुलाई सजिलैसँग देखाइदिएको छ। अब यस्तो देखायो भने सजिलैसँग तपाईहरुले चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यहाँनिर अगाडि खानाहरू राखेको छ है, एकदम सन्तुलित रूपमा चाहिँ यसले चाहिँ भोजन गर्न लागेको छ। त्यहाँनिर सजिलैसँग तपाईहरुलाई चाहिँ देखाइसकेको छ र खासै सोधेको त छैन यो मिनिङ, त्यही पनि तपाईहरुले चाहिँ सम्झिनु होला। म अर्कोमा जान्छु। त्यस्तै म यहाँनिर अर्कोमा आइसकेको छु। सुरुमा यहाँनिर चाहिँ मिनिङ हेर्नुहोस्, यहाँनिर सुरुको यो मिनिङ हेर्नुहोस् है। छङ्ग्यल भनेको छ, छङ्ग्यल भनेको चाहिँ सरसफाइ, यति पनि कण्ठ गर्नु होला है। छङ्ग्यल भनेको चाहिँ सरसफाइ। अब छङ्ग्यरुल युजी हादा भनेको चाहिँ सरसफाइ चाहिँ कायम गर्नु है। युजी हादा भनेको चाहिँ कायम गर्नु, छङ्ग्यल भनेको चाहिँ सरसफाइ। अब छङ्ग्यरुल युजी हादा भनेको चाहिँ सरसफाइ कायम गर्नु देखाएको छ सजिलैसँग। यहाँनिर चाहिँ एकदम सरसफाइलाई चाहिँ एकदम कायम राख्न लागि, शरीरलाई चाहिँ एकदम फुर्तिलो बनाउनको लागि चाहिँ त्यहाँनिर चाहिँ शरीरको चाहिँ सरसफाइ गरिरहेको छ, अर्थात् सरसफाइलाई चाहिँ कायम गरिरहेको छ है। सजिलैसँग देखाइदिएको छ, एकदमसँग तपाईँले चाहिँ बुझ्नुपर्ने हुन्छ र बुझि पनि सक्नुभएको छ होला। एकदमै इम्पोर्टेन्ट मिनिङहरू रहेका छन् है, तपाईँहरूले चाहिँ यी मिनिङहरूलाई चाहिँ जान्नै पर्ने हुन्छ। म अर्कोमा जान्छु। अब त्यस्तै म यहाँनिर अर्कोमा आइसकेको छु। सजिलैसँग तपाईँहरूले चाहिँ यहाँनिर देख्न सक्नुहुनेछ। अब यहाँनिर सुरुमा हेर्नुहोस् है, हिउँसिक भनेको छ, हिउँसिक भनेको चाहिँ आराम, हिउँसिगुल छुयादा भनेको चाहिँ आराम गर्नु है। हिउँसिगुल छुयादा भनेको चाहिँ आराम गर्नु भन्ने चाहिँ अर्थ लाग्छ, यो कुरा चाहिँ बुझ्नु होला। अब यहाँनिर चाहिँ एकदम आराम गरेर चाहिँ त्यहाँनिर चाहिँ किताबहरू चाहिँ पढिरहेको छ है। एकदम मजासँग चाहिँ त्यहाँनिर कुर्सीमा बसेको छ र त्यहाँनिर चाहिँ किताबहरूलाई चाहिँ पढिरहेको छ, आराम गरिरहेको छ। बुझ्नु होला, एकदम इम्पोर्टेन्ट रहेको छ मिनिङहरू। चित्र त खासै अहिलेसम्म यो सोधेको जस्तो लागेको छैन, त्यही पनि यो मिनिङहरूलाई चाहिँ सम्झिनु होला है। मिनिङ चाहिँ एकदमै इम्पोर्टेन्ट छन्। फेरि म अर्कोमा जान्छु, अर्कोमा आइसकेको छु। सजिलैसँग तपाईँहरूले चाहिँ देखिसक्नु भएको छ। खिबुन भनेको चाहिँ मुड है। सुरुमा हेर्नुहोस् मिनिङमा है, खिबुन भनेको चाहिँ मुड। अब खिबुन छनवारुल हादा भनेको छ मुड फ्रेस गर्नु, अर्थात् मुड चाहिँ स्फूर्त बनाउनु भनेर चाहिँ लेखेको छ त्यहाँनिर। तपाईँहरूले चाहिँ मुड फ्रेस गर्नु भनेर चाहिँ सम्झिनु होला, तपाईँहरूलाई चाहिँ सजिलो हुन्छ। र एकदम मुड फ्रेस गर्नको लागि चाहिँ साइकल चढेर चाहिँ एकदम त्यहाँनिर देख्न सक्नुहुन्छ वातावरण पनि एकदम हावा चलिरहेको छ है, कपालहरू यसरी उडाइरहेको छ। मुड फ्रेस गर्नको लागि चाहिँ एकदम साइकलमा चढिरहेर घुमिरहेको छ है। यस्तो देख्यो भने सजिलैसँग तपाईँहरूले चाहिँ बुझ्नुपर्ने हुन्छ। खिबुन छनवारुल हादा भनेको चाहिँ मुड फ्रेस गर्नु है त। म अर्कोमा जान्छु। त्यस्तै म यहाँनिर अर्कोमा आइसकेको छु, अन्तिम एउटा रहेको छ, एकदमै इम्पोर्टेन्ट रहेको छ है। अन्तिमसम्म भिडियो हेर्दै हुनुहुन्छ भने एकदमै इम्पोर्टेन्ट रहेको छ। र भिडियो कस्तो लाग्यो कमेन्ट पनि गर्न नभुल्नुहोला। सुरुमा यहाँनिर हेर्नुहोस् खनगाङ भनेको छ, खनगाङ भनेको चाहिँ स्वास्थ्य। अब खनगाङ खम्जिनुल फात्ता भनेको छ स्वास्थ्य परीक्षण गर्नु है। खनगाङ खम्जिनुल फात्ता भनेको चाहिँ स्वास्थ्य परीक्षण गर्नु भन्ने चाहिँ अर्थ लाग्छ। अब चित्रमा सजिलैसँग देख्न सक्नुहुन्छ, त्यसले चाहिँ स्वास्थ्य परीक्षण गरेको रहेछ, त्यहाँनिर चाहिँ एक्सरेहरू चाहिँ देखाएको छ अगाडि, सजिलैसँग तपाईँहरूले चाहिँ देखिसक्नु भएको छ। अब यस्तो देखाएको छ भने सजिलैसँग तपाईँहरूले चाहिँ एन्सर लगाउनु पर्ने हुन्छ। एकदम इम्पोर्टेन्ट रहेको छ है, धेरैभन्दा धेरै सोधिएको हुन्छ यो चाहिँ, तपाईँहरूले चाहिँ ख्याल गर्नु होला यसलाई। र साथीहरू आजको लागि भने भिडियो यति नै रहेको छ। च्याप्टर 50बाट सोध्न सक्ने सम्भावित चित्रहरूमा रहेका केही मिनिङहरू चाहिँ यति नै रहेका छन्। यति जान्नुभयो भने चाहिँ सजिलैसँग तपाईँहरूले चाहिँ एक्जाममा आयो भने एन्सर लगाउन सक्नुहुनेछ। र योभन्दा अगाडि पनि मैले च्याप्टर 6 देखि 50 सम्म सम्पूर्ण चित्रमा सोध्न सक्ने सम्भावित मिनिङहरू चाहिँ राखिसकेको छु। यदि अगाडितिरको भिडियो हेर्नुभएको छैन भने मेरो च्यानललाई भिजिट गरेर हेर्नुहोला है त। आजको लागि भने यति नै गरेँ, फेरि पनि यस्तै खालका इम्पोर्टेन्ट इम्पोर्टेन्ट भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि चाहिँ बिदा दिनुहोस्। खामसाहम्निदा, धन्यवाद।